नमस्कार, हाम्रो युट्युब च्यानल ज्योतिष विज्ञान अस्ट्रोलोजी साइन्समा यहाँहरूलाई स्वागत छ। हामी आज भिन्न विषयमा केही कुराहरू लिएर आएका छौँ। आजको विषय छ आउँदै गरेको 2077 साल वृष राशिकाहरू जातकहरूको लागि कस्तो रहनेछ। यो अचम्म छ, यो ग्रह खगोलीय पिण्ड मान्छेको एकैछिनमा ग्रह बिग्रन्छ, फेरि तत्कालै सप्रेको अवस्थाहरू देखिन्छ भने जस्तै हाम्रो जीवनमा जसरी यो चक्र हो, त्यही चक्र चल्ने क्रममा म आज यो वृष राशिका जातकहरूको लागि यहाँ तपाईँहरूको 77 साल कस्तो रहनेछ भन्ने विषयमा कुरा गर्न गइरहेको छु। तपाईँहरूका यस वर्ष ग्रह मध्यम अवस्थामा छन्। यो मध्यम अवस्थालाई पनि हामीले मेहनत गरेर, ध्यान गरेर, जप गरेर फेरि उच्चतम अवस्थामा पनि लान सकिन्छ। एउटा एउटै नक्षत्रको व्यक्ति ठुलो नेता बन्छ, कोही साह्रै धनाढ्य बन्छ, कोही तल गरिब भएको हुन्छ। यसको मतलब हो कर्ममा नपुग्नु। जब हामी कर्ममा पुग्छौँ त्यसपछि उसले पनि त्यस्तै विकास गर्न सक्ने हुन्छ। ज्योतिष विज्ञानले त्यो अर्थ राख्छ। हुन्छ, जरुर हुन्छ, तर थोरै धेरैको मात्रै कुरा हो। र यसैमा तपाईँहरूका यी ग्रहलाई प्रबलताका लानको लागि मध्यम भए पनि अगाडि लानको लागि तपाईँहरू देवी देवताका ध्यानहरू गर्नुहोला। त्यो कुरा हामी पछि यसको अन्त्यतिर बताउनेछौँ। र यो जातकका लागि आफैमा व्यापार व्यवसायमा बाट मध्यम आम्दानी देखिन्छ भने वैदेशिक मार्ग उचित छ, समुचित फाइदा देखिने योग परेको छ। र कृषकको लागि भने मनङ्गै फाइदा हुने देखिएको छ यो 77 साल। वर्षको आरम्भमा भने यो वृष राशिका जातकहरूको लागि थोरै अनुकूल छ। किन अनुकूल छ भने तपाईहरूको पक्षमा राहु र केतु छैनन्, राहु र केतु प्रतिकूल ठाउँमा छन्, त्यो असारसम्म मात्र हो। र यो समयमा तपाईहरूलाई औषधि मूल्यमा खर्च गर्नुपर्ने, शिर दर्द, शरीरमा फोडाफुन्सीहरू उठ्ने र रक्त विकारसँग सम्म आउने समस्याहरू आउन सक्ने अवस्था देखिएको छ। र यो वैशाख जेठ असारमा यहाँहरूले साझेदारी काममा अलिकति सतर्कता अपनाउनु पर्ने देखिन्छ। र तपाईहरूलाई एउटा वृष राशिहरूको जातकहरूलाई एउटा अर्को समस्या निर्णय लिने कुरामा पनि बहुत अप्ठ्यारो पर्ने अवस्था देखिरहेको छ। दुविधा लिने त त्यो बेला तपाईँ यदि कुनै निर्णय लिँदै हुनुहुन्छ यो वैशाख जेठ र असारमा भने हजुरहरूले त्यो समय फुत्कन सक्छ, फेरि त्यसको फाइदा साउनमा आएर हुँदैछ। त्यो बेला कुनै देवीको स्मरण गरेर दैवी शक्तिद्वारा निर्णय लिनुहोला, यो शिवको आराधना गरेर निर्णय लिनुहोला, नत्र यो तपाईँहरूको लागि थोरै यो 3 महिना त्यति कामयाबी देखिएको अवस्था छैन। र श्रावण 21 गतेबाट कार्तिक 30 गतेसम्म शनि राज तपाईँहरूलाई बक्री ठाउँमा आएर बस्नुहुन्छ। त तपाईँको लग्न कुण्डलीमा ग्रह शनि ग्रह तुला, मकर राशि र कुम्भ राशिमा रहेका छन् भने तपाईँलाई मनज्ञ फाइदा हुने देखिन्छ भने अरूलाई मिथ्या अपवाद, त्योभन्दा बाहेकका राशिहरूलाई मिथ्या अपवाद, काममा झमेला हुनु, पशु चौपायाबाट अप्ठ्यारो हुन देखिन्छ। यसको मतलब हो तपाईँको राशिमा अडैया भएर शनिश्चर बस्दैछन् मात्र श्रावण 21 गतेदेखि कार्तिक 30 गतेसम्म। यस काममा अवरोध ल्याउने, चोटपटक ल्याउनु सम्भावना देखिँदा यसमा यात्राहरूमा पनि अलिकति सजगता अपनाउनु पर्ने हुन्छ र यस समयमा पेटको समस्याले सताउने योग परेको छ। त त्यो समयमा पनि जग्गा जमिन र वाहन खरिद बिक्रीमा विलम्ब योग देखिन्छ र खरिद बिक्री नगर्दा राम्रो हुन्छ। यो समयमा तपाईँहरू बडा सजग रहनुहोला। त तपाईहरुको वर्षको उत्तरार्धमा तपाईलाई अपेक्षाकृत फाइदा रहने सम्भावना छ। तपाईको केतुले पनि र प्रतिपक्ष ग्रहले पनि तपाईलाई साथ दिने अवस्था आएको छ। वर्षको उत्तरार्धमा विद्यार्थीलाई, यो राशिका विद्यार्थी जातकहरूलाई उत्तम अवस्था आउनेछ। प्राध्यापक र शिक्षकलाई पनि बडा उत्साह उमङ्ग आउने अवस्था देखिएको छ। यो समयमा जब कार्तिक पछिको समयमा यहाँहरूलाई धर्म कर्मतिर मन जाने योग लागेको छ। धर्म कर्मबाट ग्रहको दुष्परिणाम पनि निष्क्रिय हुनिन्छ। वकिल, इन्जिनियरहरूलाई आशातीत फल पाउने भने अलि देखिएको छैन। र प्रेम प्रेमिका वैशाखदेखि श्रावण 17 गतेसम्म अनुकूल समय छ। तपाईको राशि शुक्र प्रेम भावमा सक्रिय छन्, त्यसैले भत्किएको प्रेम पनि फेरि जुट्न सक्नेछ, नयाँ मित्र मिलाप हुनेछ, त्यो योग देखिएको छ। जब कि शुक्र भृगुनन्दन तपाईको राम्रो ठाउँमा बसिरहनु भएको छ। अब त यसो हुँदा हुँदै पनि यो वृष राशिका जातकलाई एक वर्ष यो वर्ष धार्मिक उत्सवमा सहभागी हुने, तर आफूले योग गर्नलाई अलि विलम्ब गराउने, आफू धार्मिक कृत्यमा धेरै मन नजाने अवस्था पनि रहेको छ। अब वृष राशिको निचोडमा भन्दा वृष राशिको लागि वैशाख, जेठ, भदौ र पुस महिना मन्दीकारक छन्। आर्थिक कठिनाइको समस्या, कसैलाई दिएको सारसापेटीको धन आउनमा अलिकति विलम्बता अनि कता कता व्यावहारिक कठिनाई देखिनेछ। त यी 3 महिनालाई ख्याल गरेर अगाडि काम गराउनु भयो भने तपाईको फेरि राम्रो अवस्था आउँछ। समग्रमा यो राशिकालाई भन्दा यो वृष राशिलाई आर्थिक मामिलामा वर्षका 8 महिना राम्रा देखिएका छन् भने तपाईका नयाँ काम हुने सम्भावना पनि त्यत्तिकै छन्। 4 महिना खराब, 8 महिना राम्रो छ। तर तरल पदार्थ, कपडा पदार्थहरूबाट, कपडाका चिजहरूबाट राम्रो मनङ्गे आम्दानी हुनेछ र बृहस्पति अनुकूल हुनेले यो समयमा बृहस्पति अनुकूलको समय पनि आइरहेको छ। त्यसैले कुनै पनि काममा सिद्धि प्राप्त गर्न सकिने अवस्था देखिएको छ। र वर्षको आरम्भबाट जुनसुकै काममा पनि थाल्दा राम्रो छ, तर कुनै भगवान देवीको आराधना गरेर मात्र थाल्नुहोला। र राजनीतिक कर्मीहरूको लागि यस राशिलाई राम्रो योग परेको छ। गुरु र शुक्रको कृपा तपाईहरूलाई यो राशिलाई चल्दैछ। तपाईहरू यो राशिका अगाडि बढ्नुहोस्, सक्रिय हुनुहोस्। तपाईलाई मान प्रतिष्ठा मिल्ने सम्भावना पनि उत्तिकै देखा परेको छ। अब त्यस्तै माघमा कतै डुबेको धन प्राप्त हुने योग, अनौठाको योग माघ महिनामा आएको छ। तपाईको वर्षौंसम्म डुबेको धन यो वर्षमा आउनेवाला छ। तपाईलाई शनि, राहु र केतुले सहयोग गर्ने देखिँदैन। अत तपाईहरू यस्तो अवस्थामा अलिकति विचार गरेर काम गर्नुपर्छ, खानपानमा होसियार हुनुपर्छ र अनावश्यक विवादमा आफू अलिकति सजग रहनुहोला। र यो बेला आफू जब तपाईलाई राम्रो ग्रह आउनेछ तब त्यसपछि मात्रै त्यस्ता अनुकूलताका कामहरू गर्नुपर्ने अवस्था छ। र यो भ्रमणको योगको अवस्थामा तपाईलाई यो वर्ष आकस्मिक भ्रमणको योग छ, त्यो कुरालाई शुक्राचार्य गुरुले हेरिरहनु भएको छ। त्यसैले यो तपाईलाई कामयाबी बन्नेछ। भ्रमणमा तपाईँ कतै विलम्ब नगर्नुहोला, त्यो भ्रमणमा निस्कँदा राम्रो योग देखा परेको छ। र यो जुन कुराहरू हामीले तपाईलाई मध्यम स्तरका ग्रहहरूलाई उच्चतममा लान सक्ने अवस्था वृष राशिको लागि देखिएको छ यो साल। त्यसैले तपाईहरूले यो समयमा बक्री शनिको लागि के गर्ने, 21बाट कार्तिक, श्रावण 21 देखि कार्तिकसम्म तपाईँको ठाउँमा बक्री शनिश्चर चल्दैछ भनेर हामीले चाहिँ कुरा अगाडि राखेका थियौँ। यसको लागि तपाईँहरू शनिदेव पिपलको पूजा गर्नुहोस्, शनिको आराधना गर्नुहोस्, छाता दान गर्नुहोस्। अब नजिकै आइरहेको अक्षय तृतीयामा सातुहरू, कपडाहरू यस्ता दान गरिदिनुहोस्। कुनै अपाङ्गहरूलाई दिनुहोस्, अपाङ्गहरूको लागि चाहिँ केही सहयोग गर्नुहोस्। जो दिनहीन छन्, शरीरमा चाहिँ उनीहरूको आफ्नो अङ्गबाट काम गर्न सक्दैनन्, त्यस्तालाई सहयोग गर्यो भने आफ्ना अरिष्ट आदि शान्त हुने हुन्छ। र स्वयंमा आफै वृष राशिको राशिका स्वामी शुक्र हुन्। त शुक्रै अनुकूल छन् भने अरू ग्रहसँग त्यति डराउनु पर्ने अवस्था नरहेको हो। त्यसैले तपाईँको यो राशिका लागि यो समय मध्यम छ, तपाईँ फेरि उत्तममा पनि लान सक्नुहुन्छ भनिएको छ। त्यस्तै राहु र केतुको समस्या, यो राहु र केतुको समस्यामा तपाईँ यो माछाहरूको लागि कहीँ खोलाहरूमा कहीँ नदीहरूमा माछाहरूलाई चाहिँ अन्न दिनुहोस्, अनि त्यस्तै आहार खुवाउनुहोस् गौमातालाई, अनि त्यस्तै जीव जनावरहरूलाई खाना दिनुहोस्। मन्दिरहरूमा गएर तपाईँ देवीको विशेष त आराधना गर्नुहोस् र योबाट लिन सक्ने फाइदा तपाईँको बृहस्पति शुक्र अनुकूल हुनाले त्यो गुरु कृपा, दुईटै गुरु शुक्राचार्य र बृहस्पति दुईटै सक्रिय भावमा रहेको र राम्रो ठाउँमा रहेको हुनाले तपाईँले यस्ता दान गर्दै अगाडि बढ्नुभयो भने तपाईँले आफूलाई उत्तम मध्यमबाट उत्तम अवस्थामा लान सक्ने अवस्था देखिएको छ। र तपाईँहरूले रत्न धारण गर्नुहोस्। तपाईँहरूलाई शनिबार विशेष त घात हुन्छ, शनिबार ठुला कामहरू नगर्नुहोला। र तपाईँ यो समय, अहिलेको समय शिव र देवी, यो 2077 साल तपाईँ शिव र देवीको यो आराधना गर्नुभयो भने तपाईँलाई चाहिँ सम्पूर्ण कामहरू, मनमा सोचेका कामहरू हुने अवस्था देखिएको छ। अन्तमा तपाईँहरूका जिज्ञासा कुनै भएमा हामीलाई यही च्यानल मार्फत हाम्रो च्यानललाई सब्स्क्राइब गर्न सक्नुहुन्छ, कमेन्ट लाइक गरेर हामीलाई आफ्ना जिज्ञासाहरू राख्न सक्नुहुन्छ। अन्त्यमा तपाईँहरू वृष राशिका जातकहरूको सफलताको शुभकामनासहित फेरि अर्को भेटमा नमस्कार।